नमस्ते नमस्ते। आज फेरि पनि हामी सदा झैँ एउटा टिम तिरिमिरी ग्रुप चाहिँ एउटा परिवार, आज एउटा सानो हुल यो कोरोनाको त्रास हुँदा हुँदै पनि हामीले सुटिङ गर्ने एउटा प्रयत्न गरेका छौँ र आजको सुटिङ सफल पनि गरेका छौँ। र फेरि आजको चिफ गेस्ट हुनुहुन्छ हाम्रो सिरियलको चाहिँ
गुराँस।
गुराँस नानी, तपाईँ के भन्नुहुन्छ, यसो केही भनिदिनुहोस् न यो तिरिमिरी हेर्ने मान्छेहरूलाई।
सम्पूर्ण अडियन्सलाई चाहिँ के भन्न चाहन्छु भन्दा सर्वप्रथम त नमस्कार, म हुँ तपाईँकै रसेली हँसेली फनी एन्ड इन्ट्रेस्टिङ गुराँस नानी। र अहिले भर्खरै मात्र मैले आजदेखि चाहिँ दुई भाग खेलिसकेको छु, जुन तिरिमिरी भन्ने सिरियल चाहिँ तपाईँहरूले सदा सदाई एकदमै माया गर्नुहुने, सदा एकदम मनमुटुमा सजाएर राख्ने सिरियल हो र तपाईँले सदैव हेरिराख्नुहुन्छ। फेरि पनि
हेरिराख्नु होला।
हेरिदिनु होला। यो सेकेन्ड भाग हो मेरो चाहिँ सिरियल र तपाईँहरूले कमेन्टमा नि धेरै मेरो नाम लिनुहुन्छ, सो त्यसको लागि सो thank you भन्न चाहन्छु।
अनि गुराँस नानी क्या, गुराँस नानी के अरे विभिन्न ठाउँमा अहिले चर्चामा हुनुहुन्छ, के अरे अहिले त पछिल्लो समय टिकटक भन्दा पनि तपाईँ अहिले पछिल्लो समय सिरियल मार्फत चर्चामा हुनुहुन्छ। तपाईँले अन्य सिरियल र तिरिमिरीमा के फरक पाउनु भएको छ अहिलेसम्म?
यहाँ चाहिँ एकदमै भनौँ होइन, आफ्नो टिमको तिरिमिरी टिमको सबैजना स्टाफहरू त चाहिँ एकदमै रमाइलो हुनुहुन्छ, एकदमै खुसी लाग्छ त्यसमा चाहिँ। एकदम कुनै बेला दुःख परेको बेला पनि दुःख बिर्सिन लाउनुहुन्छ, त्यही एकदमै बेस्ट लाग्छ मलाई।
अनि तपाईँलाई तिरिमिरीमा सबैभन्दा मनपर्ने क्यारेक्टर चाहिँ कुन?
क्यारेक्टर तपाईँ नै मनपर्छ,
ओ
तपाईँ डिरेक्टर पनि हो, त्यही भएर पनि आजको सिरियलमा चाहिँ आजको कथावस्तुमा चाहिँ तपाईँ मेरो श्रीमान बनेर बुढा बनेर
ओ भाइ मारो मारो।
मारो।
ए क्या मजाक हो र।
अनि मैले एउटा प्रश्न सोध्न चाहेँ, होइन यो गुराँस चाहिँ यो कसरी नाम हुन गयो?
होइन, तपाईँ सेतो गुराँस कि रातो गुराँस?
म सेतो गुराँस भनेको त अब देशको एउटा राष्ट्रिय फुल त हुँदै हुँदैन होइन, रातो फुलले नै प्रायः जसो राष्ट्रिय फुललाई जनाउँछ। त्यस कारणले चाहिँ म चाहिँ रातो
रातो गुराँस भन्न चाहन्छु।
रातो गुराँस।
गुराँस। र
अनि गुराँस रातो पनि अनि गुराँस पनि उहाँ हुनुहुन्छ, उहाँप्रति चाहिँ तपाईँको राय क्रिया के छ?
हो
अब पछितिर हेरौँला है।
होइन,
एकछिन है,
ल
अनि अरू सबैले राम्रो लाग्यो अरे, अनि मलाई चाहिँ कस्तो लाग्यो?
तपाईँलाई चाहिँ झन् साह्रै माया लाग्छ, आज हेर्नुहोस्
आफ्नै दाइ जस्तो लागेन
आफ्नै दाइ जस्तो होइन ल बिचरा।
आफ्नो भाइ जस्तो त मलाई के लाग्यो।
मारो मुझे, मारो मारो मारो।
ए ल अब केही बोलाउ केटा केही।
अनि यसो
अनि अरू केही भन्नु छ तपाईँको तिरिमिरीप्रति?
तिरिमिरीलाई लाइक कमेन्ट सब्सक्राइब पनि भनिदिनु न।
भनिदिनु न।
हाम्रो यो सिरियललाई चाहिँ लगायत हामी सम्पूर्ण टिमको सिरियललाई चाहिँ तपाईँहरूले माया गरिदिनुहोस्, लाइक सब्सक्राइब एन्ड कमेन्ट गर्न नभुल्नुहोला। र कमेन्ट चाहिँ तपाईँहरूले नेगेटिभ कमेन्ट होइन, पोजिटिभ कमेन्ट
पोजिटिभ
पोजिटिभ हो।
दिनुहोला। Thank you so much.
र तिरिमिरी हामीले कन्टिन्यू अहिले कति भाग पुऱ्याइयो?
अहिले 12।
12औँ भाग।
12 भागको उसमा आएका छौँ हामी। र आज 12औँ भाग खिचिसक्दाखेरि चाहिँ हामीलाई दर्शकहरूले अत्यन्तै माया गरिदिनु भएको छ। तपाईँहरूको मायाको अपेक्षा अझै पनि राखेका छौँ। केही समय अब यो कोरोनाले गर्दाखेरि चाहिँ हामी अलिकति अन्यलमा पनि छौँ सुटिङको लागि चाहिँ, र निरन्तर ल्याउने प्रयास चाहिँ हामीले गर्नेछौँ। सिरियललाई माया गरिदिनु होला। हाम्रा क्यारेक्टरहरूको विषयमा हामीले गर्दा कुन काम गर्दाखेरि नराम्रो लागेको छ र कुन काम गर्दा बेस्ट लागेको छ, हाम्रो राम्रो पक्ष भन्दा नि नराम्रो पक्षलाई चाहिँ तपाईँहरूले भनिदिनु भयो भने हाम्रो सिरियललाई कमेन्ट मार्फत केही जानकारीहरू दिनुभयो भने चाहिँ हामीलाई काम गर्न अत्यन्तै सहज हुनेछ। मेरो चाहिँ यही हो, साथीहरूको चाहिँ के के छ
हाम्रो पनि त्यही हो, अब हरेक एपिसोडलाई माया गरिदिनु होला, अब सबैजना कलाकारहरूलाई माया गरिदिनु होला, नेगेटिभ पोजिटिभ जस कमेन्ट गरिदिनु होला के हो कस्तो हो। विशेष गरी आज गुराँस नानीलाई धन्यवाद दिन चाहन्छु। नेक्स्ट एपिसोडतिर पनि उहाँलाई आबद्ध गराउन चाहन्छु।
अब त गराउन चाहन्छौँ। अनि त्यसपछि हाम्रो टिमका सबैजना चाहिँ ग्यास्ट्रिक पीडित, हेर्नुहोस्, सुटिङ गर्नै पाइँदैन, त्यो साउन्ड डिस्टर्ब भएर।
विशेष यता भन्ने
मलाई चाहिँ ग्यास्ट्रिक होइन, अहिले कोरोनाले पनि मर्न लागिसकेको छ।
हाम्रो
कोरोना लाग्यो भने पुग्दै जान्छु
असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ उहाँ,
र अहिले जुन आपतकालीन घोषणा गरिएको छ नेपाललाई, आपतकालीन नै होइन त,
मार्ने भयो।
आपतकालीन घोषणा गरी।
घोषणा गरिएको छ। यो रोगले चाहिँ भगवान्सँग प्रार्थना गर्छौँ हामी सम्पूर्ण तिरिमिरी टिम कसलाई पनि नलागोस् र कसलाई पनि दुःख कष्ट नपरोस्। यो टिमलाई यो टिमको तर्फबाट चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र सबैजनाको तर्फबाट तिरिमिरीको टिमले चाहिँ के भन्न चाहन्छ भन्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू डक्टरको सल्लाह सुझाव अनुसार र विश्व सङ्गठनले भनेअनुसार तपाईँहरूले प्रत्येक दिन साबुन पानीले हात धुनुहोला र मास्क लाएर हिँड्न नबिर्सिनुहोला।
हेलो।
आफ्नो सुरक्षा आफै गर्नुहोला, कसैलाई पनि दुःख नपरोस्। भगवान्प्रति फेरि पनि यो कामना गर्न चाहन्छौँ र भगवान्प्रति हामी प्रार्थना पनि गर्न चाहन्छौँ, कुनै पनि नेपाली दाजुभाइहरूलाई दुःख आपत नपरोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हेर्दै गर्नुहोला तिरिमिरी अनि लाइक कमेन्ट चाहिँ गर्न बिर्सिनुहोला। जय
जय
जय तिरिमिरी।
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 लास्टमा चाहिँ रिगेट बटन थिचेर।